We are shocked by the
संयुक्त राष्ट्रसङ्घीय मानव अधिकारको गम्भीर चिन्ता, नेपालमा प्रदर्शनकारीमाथि भएको गोली प्रहारबारे छानबिन गर्न माग। नेपालमा चलिरहेको युवाहरूको भ्रष्टाचार विरोधी आन्दोलनमा भएको हिंसा, हत्या र घाइते घटनाबारे संयुक्त राष्ट्रसङ्घीय मानव अधिकार उच्चायुक्तको कार्यालय युएन ह्युमन राइट्सले गम्भीर चिन्ता व्यक्त गरेको छ। संयुक्त राष्ट्रसङ्घले सोमबार जारी गरेको वक्तव्यमा प्रदर्शनकारीमाथि भएको गोली प्रहार तथा बल प्रयोगका घटनाको छिटो, निष्पक्ष र पारदर्शी छानबिन गर्न सरकारलाई आग्रह गरेको छ। वक्तव्यमा भनिएको छ, हामी आजका प्रदर्शनमा मारिएका र घाइते भएका घटनाबाट स्तब्ध छौँ। सुरक्षा निकायहरूले अनावश्यक र अनुपातहीन बल प्रयोग गरेको बारे गम्भीर आरोपहरू आएका छन्। यी घटनाको तत्काल छानबिन हुनुपर्छ। संयुक्त राष्ट्रसङ्घले नेपाल सरकारलाई शान्तिपूर्ण सभा र अभिव्यक्तिको स्वतन्त्रताको अधिकारलाई पूर्ण सम्मान गर्न आग्रह गरेको छ। साथै सुरक्षाकर्मीहरूले बल प्रयोग र गोली चलाउने बारे पनि अन्तर्राष्ट्रिय मापदण्ड र आधारभूत सिद्धान्तको कडाइका साथ पालना गर्नुपर्नेमा जोड दिएको छ। वक्तव्यमा भनिएको छ, नेपाल एउटा जीवन्त लोकतन्त्र र सक्रिय नागरिक समाज भएको मुलुक हो। युवाहरूको चिन्ता सम्बोधन गर्न वार्ता नै सबैभन्दा उत्तम उपाय हो। सामाजिक सञ्जाललाई नियन्त्रण गर्ने हालको सरकारी कदमलाई पुनर्विचार गर्न हामी आग्रह गर्दछौँ, जसले नेपालका मानवाधिकार दायित्वहरूसँग मेल खानुपर्छ। हालैको युवा पुस्ताको आन्दोलन, जसलाई जेनजेडको आन्दोलन भनेर पनि घोषणा गरिएको छ, त्यस आन्दोलनको क्रममा सामाजिक सञ्जाल प्रतिबन्धको निर्णयसँगै भ्रष्टाचार विरुद्धको आक्रोश मिसिँदा मुलुकभर आन्दोलन चर्किएको छ। यसैबीच सुरक्षाकर्मीहरूको गोली प्रहारबाट केही युवाको ज्यान गएको र धेरै घाइते भएको घटनाले अन्तर्राष्ट्रिय समुदायको ध्यान खिचेको हो।
Force and firearms by law enforcement officials. Nepal enjoys a lively democracy and active civic space, and dialogue is the best means to address young people's concerns. We urge reconsideration of measures to regulate social media to ensure that they comply with Nepal's human rights obligations.